यो चाहिँ ऐसेलु हजुर, यो ऐसेलु अहिलेको सिजनको फल खानुपर्छ साथीहरू ऐसेलु। अनि यसको यो औषधि पनि हो, घाँटी दुखेको, जिउ दुखेको यसले ठिक पार्छ हजुर। ऐसेलुको केले ठिक पार्छ भने यसको जरा घोटेर खाए पनि हुन्छ, अथवा यो डुकु चाहिँ टक्क यो डुकु भाँच्ने देख्नुभयो नि, यो डुकु, यो भर्खर पलाएको डुकु, यो डुकु चाहिँ यसरी भाँच्ने, हेर्नुहोस् यहाँ यसरी भाँच्ने अनि यसरी केलाउने, यो काँडै काँडो हुन्छ, यसले चाहिँ एकदम जोगेर केलाउनु पर्यो। आइया कस्तो काँडो छ है। यसले घाँटी दुखेको, पिसाब पोल्ने सबै यसले औषधि गर्छ यसले। अनि यसलाई हो, अनि यो पनि बजारमा पनि एकदम बिक्रीमा छ, यो माग्छन्, बजारमा पनि माग छ। अनि अर्को कुरो यसको यस्तो हुन्छ, म यो तपाईँले एकछिनपछि म यो खाएर देखाउँछु यो चाहिँ। अनि यस्तो गरेर यो छ नि, यो यस्तो गरी यो उयो एकतिरबाट पलाएर, यो पलायो नि त, यो पलाएको छ नि, यो पलाएर मुन्टा फेरि अर्कोतिर जमिनमा गाडिएर फेरि पलायो भने त्यसको जरा एकदम त्यो झन् एकदम नै औषधि हो हजुरहरू। तपाईँले पनि चिनिराख्नु होला, तपाईँहरूकोतिर पनि यस्तो चिजहरू हुनसक्छ। त्यही भएर यो औषधियुक्त घाँटी दुखेको, कम्मर दुखेको, ढाड दुखेको, जिउ दुखेकोहरू सबै यसले चाहिँ सन्चो पार्छ हजुर। एकदम जडी, एकदम हेर्नुहोस् ऐसेलु भन्छ यसलाई चाहिँ।
यसलाई खाने तरिका पनि खोइ म सिकाइहाल्छु।
लु लु यसलाई अब खाने तरिका भाइले सिकाउँदैछ यहाँनिर कसरी खाने।
यो टन्सिलको पनि एकदमै राम्रो औषधि हो यो टन्सिल, घाँटी दुखेको, रुगाको। यहाँ काँडा पनि छिरिहाल्यो,
काँडो एकदम काँडो हुन्छ हेर्नु त, खोइ खोइ देखाउ त काँडा, ए एकदम डेन्जर काँडो हुन्छ हजुर यो चाहिँ।
यो काँडै तपाईँको यहाँ पसिहाल्यो, तर काँडा भनेर नहेप्नु होला। यो औषधीय गुणले एकदमै भरिपूर्ण चिज हुन्छ। यसरी केलाउने यो बिस्तारै लुकाएर हातलाई यस्तो तरिकाले यसरी भाँच्ने, यसरी खाने।
अनि कसरी खाने, त्यसरी खाने अब। अनि म पनि खाँदैछु यसरी खाने, यसरी
यसको स्वाद हल्का गुलियो, हल्का टर्रो,
तितो टर्रो टर्रो, गुलियो टर्रो तितो
एकदमै टेस्टी।
मिठो हुन्छ, गुलियो टर्रो तितो मिसिएको सबै स्वाद हुन्छ यसको।
पानी एकदमै धेरै हुन्छ यसमा, स्वादिष्ट, एकदमै धेरै स्वाद।
यो ऐसेलु, यसलाई भन्छ ऐसेलु हजुर। एैसेलुको पात, एैसेलुको पात भन्ने पनि यही हो। यो छ यो।
ए हामी त पर पुग्नै पर्ने रहेछ। हामी पापा ढकाउँ घरमा। के अरे।